नमस्ते, म शर्मिला वाइबा।
नमस्ते, म पनि आइसके। कसलाई बोल्नुलाई भने, कसलाई भन्नुलाई भने,
युकेमा बस्ने एकजना उर्मिला भन्ने एकजना के राईनी
एउटा छाला व्यापारी शर्मिला वाइबा भनिने एउटा छाला व्यापार गरेर पैसा कमाउनेले चाहिँ
मेरो विषयमा नाना थरीका कुराहरू बोल्नु भएको थियो। त्यसमा मैले पनि रिसको आवेगमा आएर चाहिँ मैले उहाँलाई पनि गाली गरेको,
त्यो फिटमेन्ट भन्ने भतुवाले अलिअलि देखायो, ढाप्रे देखाए बापत अलिअलि दियो होला अनि बोल्न लागेछ।
सिङ्गो नेपाललाई चाहिँ चुनौती दिएका छन्, अमेरिकामा छु भन्दैमा मैले जे पनि गर्न पाउँछु भनेर। अब त्यो मान्छेलाई चाहिँ मेयर हर्क साम्पाङलाई मेरो के अनुरोध छ भने त्यो मिन कुमार गुरुङ भन्ने मान्छेलाई चाहिँ त्यहाँबाट चाहिँ अमेरिकाबाट ल्याएर चाहिँ धरानमा चाहिँ श्रमदानलाई चाहिँ ढुङ्गा बोकाएर चाहिँ भनौँ न उनलाई चाहिँ उनको जुन खालको एउटा समस्या छ, मानसिक समस्या, त्यो समस्या समाधान गर्नका लागि पनि म हर्क साम्पाङको ध्यान आकर्षण गर्न चाहन्छु मेयर साहब।
तर मैले जातको कुरालाई लिएर चाहिँ म एकदमै रिसको आवेगमा आएर चाहिँ मैले चेपाङहरू, विकहरू भन्ने जस्तो शब्दहरू बोलेछ।
त छाला व्यापारी हिजो अस्ति अर्को शर्मिला श्रेष्ठले कुटेर टाउको ढुटाएर त्यो बेला सबैले फलफुल ल्याएको, त्यो बेला सबैले सहयोग गरेको पैसा सक्यो।
नमस्ते, म शर्मिला वाइबा। जुन मेरो विषयमा एउटा मुद्दाहरू दर्ता भएको रहेछ। युकेमा बस्ने एकजना उर्मिला भन्ने एकजना के राईनी युकेमा बस्ने, उसले चाहिँ मेरो विषयमा नाना थरीका कुराहरू बोल्नु भएको थियो। त्यसमा मैले पनि रिसको आवेगमा आएर चाहिँ मैले उहाँलाई पनि गाली गरेको थियो। उहाँलाई त मैले गाली गर्ने पाटो छुट्टै थियो, तर मैले जातको कुरालाई लिएर चाहिँ म एकदमै रिसको आवेगमा आएर चाहिँ मैले चेपाङहरू, विकहरू भन्ने जस्तो शब्दहरू बोलेछ। त्यसको लागि चाहिँ मैले यो भिडियो बनाएको हो। मेरो विषयमा तपाईँहरूले मुद्दा पनि हाल्नु भएको रहेछ, तर मैले तोकेर कसैलाई गाली गरेको थिएन पनि। त्यो महिलाले मलाई कति गाली गरेको कुराहरू तपाईँहरूलाई थाहा नै होला होइन। मान्छेबाट गल्ती हुन्छ र यो कुरा मान्छेबाट चाहिँ गल्ती भयो होइन। मैले यो जातको कुरालाई लिएर चाहिँ मैले त्यसरी टिकाटिक गर्नु नहुने थियो, मैले गल्ती गरेँ जस्तो लाग्यो मलाई। त्यसको लागि चाहिँ हरेकजनालाई चित्त दुख्नु भएको रहेछ। मैले चेपाङ विक भनेर चाहिँ त्यसको लागि चाहिँ सबैजनालाई चाहिँ म माफी माग्न चाहन्छु। मबाट ठुलो गल्ती भए। अब आइन्दादेखिबाट चाहिँ मैले यो शब्दहरू बोल्ने छैन। म पनि हजुरहरूकै चेलीबेटी हो होइन। त्यस कारणले गर्दाखेरि मबाट भएको गल्तीलाई चाहिँ, कमी कमजोरीलाई चाहिँ एकचोटिको लागि मलाई माफी दिनु होला भन्न चाहन्छु। त्यस कारणले गर्दाखेरि चाहिँ मलाई पनि एकदमै गाली गरेको थियो उहाँले चाहिँ, मेरो चाहिँ झन् एकदमै सहनै नसक्ने गाली गर्नुभएको थियो। ए शर्मिला यस्तो उस्तो बिना बाउको बच्चा पाएको भनेर चाहिँ उहाँ युकेको दिदीले चाहिँ मलाई एकदमै गाली गर्नुभएको थियो कि। त्यो कारणले गर्दाखेरि म सहन नसकेर चाहिँ अनि अरूले पनि उसलाई उसको बच्चाको विषयमा यो यस्तो फलाना उस्तो नभन्थ्यो, त्यो सुनेको हिसाबमा चाहिँ मैले चाहिँ उसलाई गाली गरेको थियो। त्यस कारणले गर्दाखेरि त्यसमा चाहिँ अन्य जातिहरूलाई चाहिँ नराम्रो ठेस पुग्नु भएछ। त्यसको लागि पनि I'm sorry भन्न चाहन्छु। म चाहिँ मबाट गल्ती भएकोमा चाहिँ एकदमै क्षमा माग्न चाहन्छु। म चाहिँ मैले चेपाङ कामी भने जस्तो शब्दहरू चाहिँ मैले बोलेको रहेछ। त्यो शब्दलाई चाहिँ म एकदमै बिन्ती नै बिसाएर चाहिँ हजुरहरूलाई एकदमै सरी भन्न चाहन्छु। अब आइन्दादेखिबाट चाहिँ मेरो गल्ती जुन जातीयको हिसाबले चाहिँ मेरो गल्ती पनि हुँदैन, त्यो भन्न चाहन्छु। हस्, सबैजनालाई धन्यवाद भन्न चाहन्छु। तपाईँले मलाई चाँडै सुझाव दिनुभयो यो विषयमा चाहिँ तपाईँलाई मुद्दा परेको छ भनेर। तर म मुद्दा देखेर म डराउने मान्छे चाहिँ होइन, तर एक हिसाबमा चाहिँ मलाई मेरो गल्तीको रियलाइज गर्ने मौका दिनु भनेर चाहिँ मैले बिन्ती गरेको मात्रै हो। तपाईँहरूलाई मैले कसैलाई गाली बेइज्जती गरेको हो भने त्यसको लागि पनि सरी भन्न चाहन्छु म चाहिँ है। हस्, thank you so much. सबैजनालाई यो भिडियो हेरेर साथ दिनु होला। हस्, thank you.
नमस्ते, म पनि आइसके। कसलाई बोल्नुलाई भने, कसलाई भन्नुलाई भने, एउटा छाला व्यापारी शर्मिला वाइबा भनिने एउटा छाला व्यापार गरेर पैसा कमाउनेले चाहिँ मलाई चाहिँ नौरान गरेर एउटा त्यो फिटमेन्ट भन्ने भतुवाले अलिअलि देखायो, ढाप्रे देखाए बापत अलिअलि दियो होला अनि बोल्न लागेछ अनि बोलेछ। सुन त शर्मिला, त बेस्याले सुने त रन्डीले सुने, किनभने जुन यो तैँले बोलेको जहाँनिर तैँले कमेन्ट गरेको थिइस् नि होइन, पहिला त्यो भिडियो पनि निकाल्दैछु र सुन त छाला व्यापारी हिजो अस्ति अर्को शर्मिला श्रेष्ठले कुटेर टाउको ढुटाएर त्यो बेला सबैले फलफुल ल्याएको, त्यो बेला सबैले सहयोग गरेको पैसा सक्यो। अनि पैसा सकेपछि अब त्यो के अरे बुढी व्यापारी छोरी व्यापारीको सङ्गतमा लागेर मलाई फेरि नाना भाती भनिस् रन्डी। अब सुन, मजाले सुन है, म ड्युटीबाट बल्ल आएको, म चाहिँ फुर्सद छैन क्या त तिमीहरू जस्तो छाला व्यापारीसँग।
तिमीहरूको गालामा छाला र मुजीमा छाला हुन्जेलमा त्यो ध्यान पतर पतर नगर त बेस्य है। अनि त अब त्यहाँनिर त्यत्रो ऋषि धमालाई लुटिस लुटिस, अब पनि फेरि उस त्यो फिटम्यानको पनि बुढी छ होइन, उसलाई नि लुट्न थालिस् है। अब फिटम्यानको कुरा सुनेर बोलिस् त छाला व्यापारी, यो भन्दा तँलाई भन्नु नि छैन, बकाइ त त्यो छाला व्यापारी होस्, छाला व्यापारले पुग्दैन, गरेर खा। अनि हिजो अस्ति त्यत्रोले दिएको सिद्धे छ होइन, फुक्क नकचरी। अब फेरि बोल्दा त नकचरीलाई मान्छे अमममम कि छाला व्यापार गर्ने कि मान्छे कुट्दै पैसा असुल्दै, पुण्य गौतम कुट्यो, कोकोलाई कुट्यो। मेरो फेला पर्छ है, फेरि मेरो फेला पर्छ। जहाँ पनि तिमीहरूको गाला र तल्लो गालाले गर्दाखेरि पैसा कमाउने काम होइन। अब 32 वर्ष भए भन्दै थिइस्, हेर्दाखेरि त म भन्दा जेठो देख्छु होइन, तेरो भैँसो मुदीले धेरै दिन टिक्दैन, त्यही भएर चुप लागि मर्ला। तेरो मुखमा त्यो फिटम्यानको यत्रो हाल्छु भनेको र ए हालिस्, कति दिन फुरफुर रहेछ हेरौँला। रन्डीका बानहरू।
फुटम्यानले मेरो फ्यामिलीको फोटो हालिसकेको छ, तपाईँहरूले देखिसक्नु भएको छ र तपाईँहरू खुसी हुनुहुन्छ, तपाईँहरूले बधाई दिँदै हुनुहुन्छ होइन, गुड जब भनिरहनु भएको छ। पहिलो कुरा त तपाईँहरूलाई पनि बधाई छ र फुटम्यान यो मानसिक गुमाएका मान्छेलाई पनि बधाई छ। र अर्को कुरा, यो मानसिक उपचार नपुगेका यो फुटम्यान छ नि, यसले हालेको फोटोहरूमा, यसले बोलेको कुराहरूमा कुनै पनि सत्यता छैन। र अर्को कुरा के हो भने साथीभाइहरू, म सुसाइड गर्नको लागि रेडी छु होइन, म आफै मर्नको लागि रेडी छु। यदि मैले चाहिँ यो मान्छेलाई चाहिँ है कानुनी रूपमा लिगल्ली यसलाई चाहिँ मैले पनिसमेन्ट यसलाई अथवा उपचार गर्न सकिनँ भने होइन, म सिधा भन्छु टिकटकमै आएर, टिकटक लाइभमै आएर म सुसाइड गरिदिनेवाला छु क्या, टु बी अनेस्ट भनेको मैले गर्न सकिनँ भने। र अर्को कुरा भनेको होइन, दिदी बहिनीहरूको फोटोहरू हालेर, एउटा गरिब आमा बाबाहरूको फोटो हालेर, जसले बोल्न सक्दैन, जसलाई मोबाइल चलाउन आउँदैन, जससँग इन्टरनेट छैन, त्यस्ता मान्छेहरूको फोटो हालेर यसले जुन खालको चरित्र हत्या गरिरहेछ नि होइन, त्यो रोक्न सकेन भने म सच्चा नागरिक होइन, म नेपाली नागरिक होइन, म सच्चा युवा होइन है। मैले भन्छु यो मान्छेलाई कानुनी उपचार गर्न सकिनँ भने होइन, म पर्सनली जान चाहन्न कि मार्नुपर्छ कुट्नुपर्छ भनेर खुट्टा भाँच्नुपर्छतिर म जान चाहन्न होइन, तर यो मान्छेलाई त्यो कानुनी कारवाहीमा ल्याउन सकेन भने र यसले स्टिल स्टप गरेन, के भन्छ, स्टप गराउनको लागि होइन सकेन भने मैले भने नि यो भिडियो राख्नुहोस्, तपाईँहरूले कसैले राख्ने हो, त्यो सकेन भने मैले भने मैले जुन बोलेको छु त्यो कुरा मैले पुरा गरेर देखाउँछु यदि मैले सकिनँ भने होइन। र अर्को कुरा भनेको फुटम्यान होइन, यो कुरा याद गर होइन, यो कुरा याद गर, त्यो समय आउनेछ, ढिलो चाँडो आउला होइन। अब कसरी तिमी प्रिपेयर भएर बस्छौ बस होइन, के के एक्सन लिने हो लिय होइन, म पनि हेर्दै जान्छु होइन, म पनि हेर्दै जान्छु। हाम्रो मुटुको टुक्रा कुलमान घिसिङ धरान जानुभएर हर्क साम्पाङको श्रमदान अभियानमा पुगेर उहाँले श्रमदाताहरूलाई देश बन्नको लागि अब श्रमदान गर्नुपर्छ, श्रमदान बिना बन्दैन भनेर उहाँले भन्नुभएको छ। त्यो नै सबैभन्दा ठुलो कुरा हो। र हर्क साम्पाङले गर्नुभएको श्रमदानलाई आज मान्छेहरूले हाँसेर उडाएको छ भने यो श्रमदानको मिनिङ, श्रमदानको अर्थ मात्र मान्छेले पछि पछि गएर मान्छेले बुझ्नेछ। र हर्क साम्पाङलाई धेरैभन्दा धेरै धन्यवाद छ। र हर्क साम्पाङ, मेयर साम्पाङलाई मेरो के अनुरोध छ भने, म के ध्यान आकर्षण गर्न चाहन्छु भन्दाखेरि आज धरानमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरू, आमा दिदीबहिनीहरूको चाहिँ चरित्र हत्या एकजना अमेरिकामा बस्ने जसको रियल नाम चाहिँ मेन कुमार गुरुङ र टिकटकको चाहिँ फिटम्यान रहेको छ, उनीले चाहिँ धरानवासीको मात्र नभएर हरेक नेपालभित्रका दिदीबहिनीहरूको चाहिँ फोटो उठाएर चाहिँ कसैले बोल्न खोज्दा पनि भनौँ न फोटो उठाएर दुनियाँ दिवाना मम्मी बाबाहरूको वा भनौँ न जसले चाहिँ इन्टरनेट थाहा छैन, जसलाई बोल्न आउँदैन त्यस्ता मान्छेहरूको चाहिँ फोटो उठाएर चाहिँ आज धरानवासी मात्र नभएर सिङ्गो नेपाललाई चाहिँ चुनौती दिएका छन् अमेरिकामा छु भन्दैमा मैले जे पनि गर्न पाउँछु भनेर। अब त्यो मान्छेलाई चाहिँ मेयर हर्क साम्पाङलाई मेरो के अनुरोध छ भने त्यो मेन कुमार गुरुङ भन्ने मान्छेलाई चाहिँ त्यहाँबाट चाहिँ अमेरिकाबाट ल्याएर चाहिँ धरानमा चाहिँ श्रमदानलाई चाहिँ ढुङ्गा बोकाएर चाहिँ भनौँ न उनलाई चाहिँ उनको जुन खालको एउटा समस्या छ, मानसिक समस्या, त्यो समस्या समाधान गर्नको लागि पनि म हर्क साम्पाङको ध्यान आकर्षण गर्न चाहन्छु। मेयर साहब, यो विषयमा तपाईँले केही कुराहरू राखिदिनु होला, किन भन्दाखेरि तपाईँ मात्र श्रमदान पनि गर्नुहुन्छ, समाजलाई पनि सुधार्ने काम गरिरहनु भएको छ, तपाईँको पक्षमा हामी सबैजना छौँ। तपाईँ आज मेयर हुनुहुन्छ, धरानमा रहने दाजुभाइ दिदीबहिनीहरूको कसैले पनि भनौँ न आँखा खोलेर अथवा नाक फुलाएर कसैले पनि धरानमा रहने दिदीबहिनीहरूको चाहिँ भनौँ न फोटोहरू उठाएर गाली बेइज्जत गर्ने कसैले पनि नसकोस् र त्यो मात्र होइन नेपालीभरिकै दाजुभाइ दिदीबहिनीहरूको फोटो उठाएर गाली बेइज्जत गर्न नसकोस् भनेर मेयर हर्क साम्पाङको म ध्यान आकर्षण गर्न चाहन्छु। र फेरि पनि हर्क साम्पाङलाई धेरैभन्दा धेरै धन्यवाद छ, हाम्रो कुलमान घिसिङलाई पनि। र कुलमान घिसिङ र हर्क साम्पाङको पथमा लागेन भने देश बन्दैन। हामी पनि हर्क साम्पाङको श्रमदान अभियानमा हामी आउनेछौँ। जब म अस्ट्रेलियाबाट नेपाल आउनेछु, म त्यति बेलै हर्क साम्पाङको श्रमदानमा गएर चाहिँ श्रमदान गर्नेछु र मेयर बालेन शाह, गोपी हमाल, कुलमान घिसिङका भनौँ न उहाँहरूको एउटा पथमा लागेर हामी अगाडि बढ्नेछौँ। फेरि पनि मेयर हर्क साम्पाङलाई अमेरिकामा रहेको एकदमै धेरै छाडा बोल्ने, एकदमै धेरै भनौँ न दुनियाँ दिवाना तथा नाम गाली गर्ने, देश विदेशमा रहेका भनौँ न दाजुभाइहरूलाई चाहिँ कुल्ली भन्ने, भतुवा भन्ने, यस्ता हरेक कुराहरू हामीले सुन्नै नसक्ने खालको आवाजहरू, बोलीहरू बोलिरहँदाखेरि हामीलाई हाम्रो टिकटक, हामी सामाजिक, हामी कहाँ गइरहेछौँ यो विषयमा पनि हर्क साम्पाङजीको म भनौँ न ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस च्यानललाई सब्सक्राइब गरी माया गरिदिनु होला।